टीका बिनाको निधार कस्तो कस्तो लाग्छ, टीका बिनाको निधार कस्तो कस्तो लाग्छ, हेरिरहन्छु बारम्बार कस्तो कस्तो लाग्छ। टीका बिनाको यो निधार कस्तो कस्तो लाग्छ, हेरिरहन्छु बारम्बार कस्तो कस्तो लाग्छ, मन सम्हाल्नै गाह्रो हुन्छ बिरानो यो ठाउँमा, मन सम्हाल्नै गाह्रो हुन्छ बिरानो यो ठाउँमा, आएपछि दशैं तिहार कस्तो कस्तो लाग्छ, आएपछि दशैं तिहार कस्तो कस्तो लाग्छ, टीका बिनाको यो निधार कस्तो कस्तो लाग्छ। घरमा उनी रुँदै होलिन् यता निधार खाली, घरमा उनी रुँदै होलिन् यता निधार खाली, घरमा उनी रुँदै होलिन् यता निधार खाली, सम्झी ल्याउँदा हाम्रो प्यार कस्तो कस्तो लाग्छ, टीका बिनाको यो निधार कस्तो कस्तो लाग्छ, हेरिरहन्छु बारम्बार कस्तो कस्तो लाग्छ। आमा बुवा घर परिवार प्यारी छोरी सम्झी, आमा बुवा घर परिवार प्यारी छोरी सम्झी, छाती पोल्छ लगातार कस्तो कस्तो लाग्छ, छाती पोल्छ लगातार कस्तो कस्तो लाग्छ, टीका बिनाको यो निधार कस्तो कस्तो लाग्छ, आएपछि दशैं तिहार कस्तो कस्तो लाग्छ, आएपछि दशैं तिहार कस्तो कस्तो लाग्छ। नमस्कार। कार्यक्रम स्पन्दनको पर्खाइमा बस्नुभएका सम्पूर्ण साहित्य अनुरागी र गजले मनहरूमा सर्वप्रथम त यो मन ओछ्याएर स्वागत गर्न चाहन्छु। साथसाथै नेपालीहरूको महान चाड विजयादशमीको पावन अवसरमा देश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा विजयादशमीको हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु। यहाँहरूको घर परिवार र मनमा सधैँ सुख शान्ति छाओस्, समृद्धि छाओस्, भगवानले सधैँ सधैँ रक्षा गरून्, यही शुभकामना दिन चाहन्छु। हजुर, म कार्यक्रम प्रस्तोता अ्मर खड्का कुवेतदेखि एउटा गजलबाट आज लाइभ कार्यक्रमको दैलो उगारिसकेको छु। अब भने यहाँहरूले आफ्नो आवाजमा आफ्ना रचनाहरू साथसाथै दशैंको शुभकामनाका गुच्छाहरू दिन सक्नुहुनेछ। हामीसँग प्रत्यक्ष लाइभमा जोडिएर यहाँहरूले कार्यक्रमलाई भरपुर मनोरञ्जन लिन सक्नुहुन्छ र आफ्ना गजल अथवा मुक्तक राख्न सक्नुहुनेछ। साहित्यमा कलम चलाउनुहुन्छ र लेख्नुहुन्छ भने यहाँहरूले आफूले लेखेका रचनाहरू हामीलाई पठाउन सक्नुहुन्छ अथवा आफ्नै आवाजमा प्रत्यक्ष लाइभमा जोडेर कार्यक्रममा राख्न सक्नुहुन्छ। आज नवरात्रिको दिन, नवदुर्गा भवानीले हामी सबैको रक्षा गरून्। भोलि विशेष दिन, दशैंको दिन, टिकाको दिन, निधारभरि टिका अनि कानभरि जमरा लगाएर आमा बुवा आफन्त र ठुला बडाको आशीर्वाद लिने दिन। तर अफसोस, हामी परदेशीलाई यो दशैं नआइदिए हुन्थ्यो, त्यो तिहार नआइदिए हुन्थ्यो। बस विगत सम्झेर मन बहकाउनु मात्र हुन्छ। खैर, यो समयमा भावुक हुनुभन्दा पनि विशेष गरी हामी आज रचनामा रमाउने छौँ। यहाँहरूले आफ्ना रचना प्रत्यक्ष लाइनमा जोडेर राख्न सक्नुहुनेछ, शुभकामना दिन सक्नुहुनेछ। कार्यक्रम स्पन्दनलाई माया गर्नुहुने सम्पूर्ण साहित्य मन मुटुहरूलाई हृदयदेखि नै आभारी हुँदै धन्यवाद दिन चाहन्छु। यदि यहाँहरूलाई हाम्रो कार्यक्रम मनपर्छ र कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै कमेन्ट गरिदिनु होला, हामीलाई सुझाव सल्लाह दिनुहोला। यदि यहाँहरूलाई मन पर्यो भने यहाँहरूको एउटा सेयर हाम्रो लागि ऊर्जा बन्नेछ। संसारभर छरेर बसेका सम्पूर्ण नेपाली मन मनमा हाम्रो आवाज, हाम्रा रचना पुग्नेछन्। त्यसर्थमा मैले अनुरोध गरेँ, यहाँहरूले एउटा सेयर गरेर हामीलाई ठुलो गुण लगाउनुहुनेछ भन्ने मलाई पूर्ण विश्वास छ। हजुर, यतिखेर मैले सम्झिन चाहे स्पन्दन परिवारलाई, जसले अहोरात्र खटेर स्पन्दनलाई यहाँसम्म पुर्याएको छ, स्पन्दनलाई स्पन्दन बनाएको छ। खास गरी स्पन्दनलाई निकै समय दिएर अहोरात्र खटेर यहाँसम्म पुर्याउनु हुने आदरणीय दाजु रवि रोदन, लोचन फुलको थुङ्गा sir, Chandra Thapa sir, Deep Sagar sir लगायत हरेक दिन आफ्नो आवाजमा समय दिएर कार्यक्रम स्पन्दनमा मिठो आवाज छरेर सम्पूर्ण सर्जकहरूलाई समय दिएर सर्जकका रचना, सर्जकको आवाजलाई गुन्जयमान बनाउन सफल हुने सम्पूर्ण कार्यक्रम प्रस्तोता र कार्य समितिमा रहनुहुने सबैलाई सम्झन चाहे। हाम्रो कार्यक्रमलाई हेरेर बस्नुहुने, लाइभ हेरेर बस्नुहुने, प्रत्यक्ष हामीसँग जोडिनुहुने यहाँहरू सम्पूर्णलाई फेरि पनि विजयादशमीको हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु। अब भने म कार्यक्रमलाई नै अगाडि बढाउन गइरहेको छु। मैले अप्सन खोलिसकेको छु, यहाँहरूले रिक्वेस्ट पठाउनुहुनेछ भन्ने मलाई आशा छ र यहाँहरूलाई नै हामी जोड्नेछौँ र यहाँहरूको आवाजमा यहाँहरूकै गजल, मुक्तक, कविता सुन्नेछौँ। आज दसैँको दिन, नवरात्रिको दिन हामी प्रवासमा छौँ, चाहेर पनि घर परिवारमा रमाउन सकेका छैनौँ। यसरी नै लाइभ मार्फत यहाँहरूसँग जोडिएर, यहाँहरूसँग भलाकुसारी गरेर, यहाँहरूसँगकै आवाज मिस्याएर, यहाँहरूका रचना सुनेर मनलाई भुल्याउनेछौँ हामी। मलाई विश्वास छ हाम्रो कार्यक्रमलाई अन्तिम समयसम्म हेरेर सुनेर साथ दिनुहुनेछ भन्ने मलाई पूर्ण विश्वास छ। थुप्रैले हेरिनु भएको छ मलाई। यहाँहरूले गुमाजीले हेर्दै हुनुहुन्छ, नवीनजीले हेर्दै हुनुहुन्छ, गोविन्दजीले हेर्दै हुनुहुन्छ, मुकुन्दजीले हेर्दै हुनुहुन्छ, राम पराजुलीजीले हेर्दै हुनुहुन्छ, रुद्र थापा सरले दर्शन भन्दै हुनुहुन्छ, दसैँको शुभकामना भन्दै हुनुहुन्छ, यहाँहरूलाई पनि धेरै धेरै शुभकामना। तीर्थराज दाहाल सरले हेर्दै हुनुहुन्छ, यहाँलाई पनि दसैँको शुभकामना। अन्जान मगर सरले नमन सर भन्नुहुन्छ, नमन। शान्ति साहसी राईजीले हेर्दै हुनुहुन्छ, शान्तिजी यहाँलाई पनि दसैँको शुभकामना। अन्जान मगर सरले एउटा गजल पठाउनु भएको छ, म यहाँहरूलाई नै जोड्नेछु। नवीन कुमार जीले हेर्दै हुनुहुन्छ, कृष्ण भण्डारी मेरो प्यारो भाइले हेर्दै हुनुहुन्छ, यता पनि भन्नुभएको छ, यतै धेरै धेरै धन्यवाद मेरो भाइलाई। हार्दिक नमन सम्पूर्णमा भन्नुभएको छ। साहित्य प्रेमी सुरजजीले हेर्दै हुनुहुन्छ, सागर विश्वकर्मा मेरो प्यारो भाइले हेर्दै हुनुहुन्छ, सागर भाइलाई पनि धेरै धेरै शुभकामना छ। राम देउबा भाइले हेर्दै हुनुहुन्छ, हार्दिक नमन सम्पूर्णमा भन्नुभएको छ राम भाइले। अन्जान धेरै धेरै धन्यवाद राम भाइ। अन्जान मगरजीले हेर्दै हुनुहुन्छ, भक्त कार्कीजीले हेर्दै हुनुहुन्छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। दसैँको शुभकामना। नवीन कुमारजीले हेर्दै हुनुहुन्छ। यसै गरी हामीलाई परदेशी श्रेष्ठजीले हेर्दै हुनुहुन्छ, हेलो नमस्ते दादा हजुर, ह्याप्पी दसैँ भन्नुभएको छ। नमस्ते, ह्याप्पी दसैँ, धेरै धेरै धन्यवाद, आभारी रहे। सबैलाई लोचन सरले हेर्दै हुनुहुन्छ, लोचन सर, लोचन फुलको थुङ्गा यस कार्यक्रमका एउटा बलियो खम्बा हुनुहुन्छ जसले कार्यक्रमलाई अहोरात्र खट्नु भएको छ। नमन गरे सर, यहाँलाई स्वागत गरे। यसै गरी हिरा श्रेष्ठजीले हेर्दै हुनुहुन्छ, इन्द्रा रेग्मीजीले हेर्दै हुनुहुन्छ र भीमसेनजीले हेर्दै हुनुहुन्छ। सबैप्रति हार्दिक आभारी छौँ। सबैलाई दसैँको शुभकामना दिन चाहन्छौँ। हामी सँगै रहनुहोला। आज हामी साहित्यमय बनाउनेछौँ। आजको दिन विशेष हुनेछ। दसैँ विशेष शुभकामना सँगसँगै यहाँहरूसँग मिठा गजल, कविता र मुक्तक सुनाउन पाउनुहुनेछ। हामीसँगै रहनुहोला, टाढा नजानुहोला। यहाँहरूलाई फेरि पनि दसैँको धेरै धेरै शुभकामना दिन चाहन्छु। जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, खुसी रहनुहोला, सुखी रहनुहोला। दुर्गा भवानीले यहाँहरूको रक्षा गरून्, मनोकाङ्क्षा पुरा गरून्, यही शुभकामना दिन चाहे यहाँहरूलाई। अब भने म श्रोताहरूलाई नै जोड्न गइरहेको छु। मलाई धेरै रिक्वेस्ट आइपुगेको छ, उहाँहरूलाई नै जोड्नेछु र उहाँहरूको आवाजमा यहाँहरूले गजल मुक्तक सुन्न सक्नुहुनेछ। यदि यहाँहरूको बोल्न मिल्दैन भने मलाई रचना पठाउनु होला। समय मिलेछ भने पक्कै पनि यहाँका रचनालाई म वाचन गर्नेछु। हुनसक्छ मैले लाइभमा जोडिनुहुने सबैको नाम लिन सकिनँ होला, माफ गर्नुहोला। कतिपय रिक्वेस्टहरू माथि, सरी, कतिपय कमेन्टहरू माथि सरिसकेका हुन्छन्। अब पनि ढिलो नगरिकन म यहाँहरूलाई नै जोड्ने गरेको छु, सर्जकलाई नै जोड्ने गरेको छु। मसँग रिक्वेस्ट आइपुगेको छ, भीमसेन लिम्बू भीमजीको रिक्वेस्ट आएको छ, म उहाँलाई जोड्न गइरहेको छु। त्यसपछि भक्तजीलाई तयारी अवस्थामा रहनको लागि अनुरोध गर्दै यो बसाइमा भीमसेन लिम्बूजीलाई मैले जोड्न गइरहेको छु। भीमसेन लिम्बूजी हुनुहुन्छ। ज्ञानबहादुरजीले हेर्दै हुनुहुन्छ, यहाँलाई पनि दसैँको धेरै धेरै शुभकामना दिन चाहन्छु, आभारी रहे। भीमसेन सर हजुरलाई एडिङ भनिरहेको छ, यहाँलाई कल आएको नआएको मलाई जानकारी गराउनु होला। भीमबहादुर ओलीजीले हेर्दै हुनुहुन्छ, the guest decline भनेको छ, यहाँलाई जोड्न सकिएन। भीम सर हजुरलाई जोड्न सकिएन। यदि यहाँहरू तयारी अवस्थामा हुनुहुन्छ भने मलाई रिक्वेस्ट पठाएर साथ दिनुहोला, म यहाँहरूको रिक्वेस्टलाई मध्यनजर गरेर यहाँहरूलाई जोड्नेछु। आयुष्मा देवकोटाजीले हेर्दै हुनुहुन्छ, आशाजीले हेर्दै हुनुहुन्छ, हार्दिक नमन कार्यक्रम सञ्चालक दाजु लगायत स्पन्दन परिवारलाई भन्नुभएको छ, धेरै धेरै धन्यवाद। बहिनीलाई पनि दसैँको धेरै धेरै शुभकामना। भीमसेन सर कल मी भन्नुभएको छ। भीमसेन सर हजुरलाई भर्खरै मात्र मैले कल गरेको थिएँ, यहाँलाई जोड्न सकेन। दादा नमस्ते भन्नुभएको छ। मेरो प्यारो बुनु सबिना पोखरेल बुनु पनि आइसकेकी छन्। बुनु तिमीलाई पनि धन्यवाद र मिल्छ भने जोड्नेछु र समय कतिको छ। भागी राम नकालजीले हेर्दै हुनुहुन्छ। यसै गरी यहाँको रिक्वेस्ट आइपुगेको छैन, मलाई फेरि रिक्वेस्ट पठाउनु होला, म यहाँहरूलाई नै जोड्नेछु। भीमसेन सर हजुरलाई फेरि मैले जोडेँ, यदि मिल्छ भने जोडिनु होला। कति रिक्वेस्टहरू आउँछन्, फेरि रिक्वेस्टहरू हटेर गएको हुन्छ, मैले जोड्न सकिरहेको हुँदैन। म अब भने भीम सर हजुरलाई फेरि पनि मैले जोड्न सकेन, यदि जोडिन मिलेन भने एकचोटि लाइभबाट बाहिर गएर फेरि भित्रिनु होला, यहाँलाई जोड्नेछु म। अहिले भने भक्त कार्कीजीलाई जोड्न गइरहेको छु। भक्तजी हुनुहुन्छ, हेरौँ उहाँलाई जोड्न सफल हुन्छु वा हुँदैन। हिरा माया घिसिङजीले हेर्दै हुनुहुन्छ, उहाँलाई पनि दसैँको शुभकामना। उषा घलानजीले हेर्दै हुनुहुन्छ, उषाजी हजुरलाई पनि दसैँको शुभकामना। मोहन आचार्यजीले हेर्दै हुनुहुन्छ, एकदमै उहाँलाई पनि दसैँको धेरै धेरै शुभकामना दिन चाहन्छु। उहाँ जोड्न सफल भएछु। भक्तजी नमस्ते, यहाँलाई स्वागत छ।
नमस्कार सर, नमस्कार नमस्कार।
दसैँको शुभकामना यहाँलाई धेरै धेरै।
नमस्कार हजुर, नमस्कार हजुर लगायत स्पन्दन कार्यक्रम सुनेर बस्नुहुने सम्पूर्ण देश विदेशमा हुनुहुने नेपालीहरूलाई महान चाड, नेपालीहरूको महान चाड विजयदशमी तथा शुभ दीपावलीको उपलक्ष्यमा प्रवास मलेसियाबाट म भक्त कार्की आवारा हार्दिक मङ्गलमय शुभकामना टक्र्याउन चाहन्छु। साथसाथै नवदुर्गा भवानीले सम्पूर्ण नेपालीहरूलाई रक्षा गरून्, कल्याण गरून् भन्दै शुभकामना टक्र्याउन चाहन्छु सर।
धन्यवाद, यहाँलाई पनि सोही शुभकामना दिन चाहन्छु। प्रवासमा हुनुहुन्छ, ख्याल गर्नुहोला। दसैँको यहाँलाई धेरै धेरै शुभकामना। अब भने यो बसाइमा यहाँलाई समय दिइसकेको छु, अगाडि बढ्नुहोला भक्तजी। के कोसीले ल्याउनु भएको छ आज?
आज म एउटा देशप्रेमी कविता सुनाउँछु। मसँग धेरै वर्ष पुरानो, मैले लेख्न त दशै विशेष पनि लेखेको थियो, तर धेरै पुरानो, धेरै ठाउँ भनिसकेको छु मैले, यो चाहिँ बारेमै हो होइन।
भक्तजी अगाडि बढ्नुहोला, हामीसँग धेरै सर्जकहरू जोडिन चाहिरहनु भएको छ। मैले यहाँलाई समय दिइसकेको छु। भक्तजी अगाडि बढ्नुहोला, आफ्नो छोटो मिठो सुनाउन सक्नुहुनेछ।
हस् त, मेरो सानो परिचयबाट म सुरु गर्छु। मेरो नाम भक्त कार्की आवारा, घर कमलामाई नगरपालिका 5 सिन्धुली, हाल प्रवास मलेसियाबाट बोलेको छु। म
अगाडि बढ्नुहोला।
मेचीकाली फैलिएको मेरो देश, मेचीकाली फैलिएको मेरो देश, आफ्नै भाषा संस्कृति रीतिरिवाजको भेष, आफ्नै भाषा संस्कृति रीतिरिवाजको भेष, चारकोसे झाडी सीता बुद्ध अरनीको मेरो देश, चारकोसे झाडी सीता बुद्ध अरनीको मेरो देश, चारैतिर हराभरा हरियाली पाखा पखरा भएको मेरो देश, सुनाखरी लाली गुराँस फुल्दा फुल्दै, सुनाखरी लाली गुराँस फुल्दा फुल्दै, डाफे मुनाल कोइली चरी नाच्ने मेरो सुन्दर देश शान्त देश, डाफे मुनाल कोइली चरी नाच्ने मेरो सुन्दर शान्त देश, मोतीको हार सरी सूर्यको झुल्कैसँगै, मोतीको हार सरी सूर्यको झुल्कैसँगै, विश्वको सामु नझुक्ने हिमाल भएको मेरो देश, विश्वको सामु नझुक्ने हिमाल भएको मेरो देश, कुना कन्ताराबाट थोपा थोपा बगी, कुना कन्ताराबाट थोपा थोपा बगी, विश्वको सामु जलस्रोतको धनी मेरो देश, बैरीको सामु झुक्दै नझुकी शिर उचाल्ने भीमसेन थापा बलभद्रको जन्मथलो मेरो देश, चार वर्ण 36 जात भए तापनि, चार वर्ण 36 जात भए तापनि एकै मालामा सजिएर बसेको मेरो देश, कस्तुरी मृग एकसिंगे गैँडा पशुपति र लुम्बिनीको मेरो देश, कस्तुरी मृग एकसिंगे गैँडा पशुपति र लुम्बिनीको मेरो देश, सप्तकोशी लेखु मेची महाकाली बगिरहने मेरो देश, सप्तकोशी लेखु मेची महाकाली बगिरहने मेरो देश, बैरीको सामु वीर गोर्खालीको नामले शिर उच्च भएको मेरो देश, वीर गोर्खालीको नामले शिर उच्च भएको मेरो देश, मेचीकाली फैलिएको मेरो देश, आफ्नै भाषा संस्कृति रिवाज भएको भेष। हस्त हजुर, यति नै।
सुनाखरी लाली गुराँस फुल्दा फुल्दै डाफे मुनाल नाच्ने मेरो देश, बैरीहरूको सामु कहिले नझुकेको मेरो देश, बैरीहरूको सामु कहिले नझुकेको मेरो देश। धेरै धेरै धन्यवाद दिन चाहन्छु भीम कार्की सर हजुरलाई, यो देशलाई समेटेर लेखेको एउटा कविता एकदमै आभारी रहे। धन्यवाद दिन चाहन्छु। फेरि पनि यहाँलाई विजया दशमीको शुभकामना दिँदै यो बसाइबाट यहाँबाट छोड्न चाहन्छु। धन्यवाद।
हस् हजुर।
हामीसँग हुनुहुन्थ्यो भीम कार्कीजी, एउटा देश प्रेमी कविता राखेर जानुभयो। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। थुप्रैले निहालिरहनु भएको छ, सौरभजीले हेरिरहनु भएको छ हामीलाई, पूर्ण लक्ष्मीजीले हेर्दै हुनुहुन्छ, यहाँलाई पनि दसैँको धेरै धेरै शुभकामना दिन चाहन्छु। सुशीला श्रेष्ठजीलाई पनि दसैँको शुभकामना दिन चाहन्छु। जतिले अहिलेसम्म हामीलाई हेरिरहनु भएको छ, यहाँहरू साहित्यलाई माया गर्ने साहित्य अनुरागी गजले मनहरू सम्पूर्णलाई धेरै धेरै सम्झिन चाहन्छु। सबैलाई दसैँको शुभकामना दिँदै यो बसाइमा फेरि अर्का एकजना सर्जकलाई जोड्न गइरहेको छु। यदि यहाँहरू फुर्सदिलो समयमा हुनुहुन्छ भने आउनुहोस्, जोडिनुहोस् र यहाँले आफ्नै आवाजमा गजल मुक्त कविता राख्न सक्नुहुनेछ, साथसाथै दसैँको शुभकामना पनि दिन सक्नुहुनेछ। कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, खुसी रहनुहोला, सुखी रहनुहोला। भीमसेन सर हजुरलाई मैले जोड्न मिलिरहेको छैन। अब भने म हिरामाया घिसिङजीलाई जोड्न गइरहेको छु। उहाँको यदि यहाँलाई पक्कै पनि यहाँलाई जोड्न सक्नेछु। मैले उहाँको गजल वाचन गर्ने कोसिस गरेको छु, उहाँलाई मैले जोड्न सकेको छैन। उहाँका गजलका शेरहरू यसरी सुरु हुन्छन्, सायद उहाँले भीम सर हजुरलाई नै जोड्नेछु। मैले बहरमा गजल लेख्नु भएको छ, गाउन मलाई उति गाउन त्यति मैले नमिल्ला, यहाँलाई म जोड्नेछु। भीम सर गाउन सक्नुहुनेछ। हिरामायाजी हजुरलाई जोडेको थिएँ तर जोड्न सकिएन, माफ गर्नुहोला, जोड्न मिलिरहेको छैन, जोड्न मिलिरहेको छैन, माफ गर्नुहोला। नवीन यात्री सरलाई स्वागत गर्न चाहे। साहित्यको दुनियाँमा छुट्टै पहिचान बनाइसक्नुभएका मिठो आवाजका धनी, कोकिल कण्ठका धनी मेरो आत्मीय मित्र नवीन यात्रीजीलाई मैले स्वागत गर्न चाहेँ। उहाँलाई दसैँको धेरै धेरै शुभकामना दिन चाहे। रबिन विकजीले हेर्दै हुनुहुन्छ। नवीन सर मलाई प्रतिक्रिया दिनुहोला प्लिज, मेरो आवाज कस्तो सुनिरहेको छ? सायद मेरो नेटले काम गरिरहेको छैन, बिचमा भिडियो रोकिरहेको मलाई भान भइरहेको छ। यदि मेरो आवाज सुनिएको छैन भने प्लिज मलाई जानकारी गराउनु होला। नवीन सर यहाँलाई जोड्ने मैले कोसिस गर्नेछु, यदि यहाँ तयारी अवस्थामा हुनुहुन्छ भने प्लिज मलाई जानकारी गराउनु होला, यहाँलाई जोड्नेछु र यहाँको आवाजमा एउटा मिठो गजल सुन्नेको छौँ। नवीन सर हजुरलाई जोड लोचन सर मैले जोड्न सकिरहेको छैन, सायद प्रविधिले मलाई साथ दिएन अथवा मेरो नेटले साथ दिएन, म अनभिज्ञ भएँ। यदि मेरो आवाज सुनिरहेको छ भने प्लिज मलाई जानकारी गराउनुहोला। अनिस शाहजीले पनि हेर्दै हुनुहुन्छ, उहाँलाई पनि दसैँको धेरै धेरै शुभकामना। मेरो आवाज सुनिरहेको छ भने म कार्यक्रमलाई अगाडि बढाउँछु। आवाज आएको छ सर, नेटले बेला बेलामा अलि समस्या दिएको छ भन्नुभएको छ। नवीन सर धन्यवाद जानकारीको लागि। यतिखेर नै मेरो नेट एकदमै स्लो चल्छ सर, मैले जानकारी गराएको थिएँ, तर आजको कार्यक्रम प्रस्तोता शारदा पाण्डेजी हुनुहुन्थ्यो, उहाँको समय अभावको कारणले गर्दा उहाँले आजको कार्यक्रम चलाउन सक्नु भएन। त्यसर्थमा मैले कार्यक्रमलाई अगाडि बढाउन गइरहेको हुँ। मेरो नेटले त्यति राम्रो काम गरेको छैन। लोचन सर मलाई रिक्वेस्ट पठाउनु होला, यहाँलाई जोड्नेछु र नवीन सर प्लिज मलाई रिक्वेस्ट पठाउनु होला, यहाँलाई म जोड्नेछु। यदि मेरो आवाज सुनिरहेको छ भने म यहाँहरूमा एउटा गजल, मेरै नै गजल राख्छु। अहिलेसम्म मलाई रिक्वेस्ट आएको छैन, मैले यहाँलाई जोड्न पनि सकिरहेको छैन। मैले मेरै गजल यहाँलाई सुनाउन चाहेँ। जोडिनु भएका सर्जकहरूलाई मैले खल्लो बनाउन चाहेन। सागर भाइ आहा भन्नुभएको छ, मेरो भाइलाई जोड्नेछु, भाइ मलाई रिक्वेस्ट पठाउनु होला। मैले सुरु गरेँ मेरै आफ्नो गजल, नदीले छोडेर गएका बगरहरू, नदीले छोडेर गएका बगरहरू जस्तै भएका छन् प्यासी यी अधरहरू। सागर भाइ, नदीले छोडेर गएका बगरहरू जस्तै भएका छन् प्यासी यी अधरहरू, जति सम्झाउँदा पनि मान्दै मान्दैनन्, जति सम्झाउँदा पनि मान्दै मान्दैनन्, जति सम्झाउँदा पनि मान्दै मान्दैनन्, कहाँ कहाँ ठोक्किन्छन् यार यी नजरहरू। जति सम्झाउँदा पनि मान्दै मान्दैनन्, कहाँ कहाँ ठोक्किन्छन् यार यी नजरहरू, नदीले छोडेर गएका बगरहरू जस्तै भएका छन् प्यासी यी अधरहरू। मैले जवानी बेचेर रहर किन्न खोजे प्रवासमा, मैले जवानी बेचेर रहर किन्न खोजे, मैले जवानी बेचेर रहर किन्न खोजे, तर सकेन किन्न कहिले रहरहरू। मैले जवानी बेचेर रहर किन्न खोजे, तर सकेन किन्न कहिले रहरहरू, नदीले छोडेर गएका बगरहरू जस्तै भएका छन् प्यासी अधरहरू। मन्दिरमा सजिन्छन् महलमा सजिन्छन्, कृष्ण भाइ नवीन सर, मन्दिरमा सजिन्छन् महलमा सजिन्छन्, मन्दिरमा सजिन्छन् महलमा सजिन्छन्, सजिन्छन् केवल भाग्यमानी पत्थरहरू। मन्दिरमा सजिन्छन् महलमा सजिन्छन्, सजिन्छन् केवल भाग्यमानी पत्थरहरू, नदीले छोडेर गएका बगरहरू जस्तै भएका छन् प्यासी यी अधरहरू। हजारौं रहरहरू लिलाम गराएर यहाँ, हजारौँ हजारौँ रहरहरू लिलाम गराएर यहाँ, हजारौँ रहरहरू लिलाम गराएर यहाँ बाँच्न विवश भएका छन् कति अमरहरू। हजारौँ रहरहरू लिलाम गराएर यहाँ बाँच्न विवश भएका छन् कति अमरहरू। नदीले छोडेर गएका बगरहरू जस्तै भएका छन् प्यासी यी अधरहरू। जति सम्झाउँदा पनि मान्दै मान्दैनन्, कहाँ कहाँ ठोक्किन्छन् यार यी नजरहरू, कहाँ कहाँ ठोक्किन्छन् यार यी नजरहरू। धन्यवाद। मैले मेरो एउटा गजल, पुरानो गजल यहाँमा सुनाएँ। आहा, भाग्यमानी पत्रहरू भन्नुभएको छ कृष्ण भाइले, धेरै धेरै धन्यवाद। दिलीप भाइले हेर्दै हुनुहुन्छ, दिलीप भाइलाई पनि दसैँको धेरै धेरै शुभकामना। क्या बात भन्नुभएको छ नवीन सरले, धन्यवाद सर। रमेश राज विशी सरले हेर्दै हुनुहुन्छ, रमेश सरलाई पनि दसैँको धेरै धेरै शुभकामना। जुनाजीले हेर्दै हुनुहुन्छ, जुनाजीलाई, रामजी छेत्रीजीलाई पनि दसैँको धेरै धेरै शुभकामना। राम्रो छ सर आवाज भन्नुभएको छ लोचन सरले, धन्यवाद सर जानकारीको लागि। विकास विक्रम थापा सरले हेर्दै हुनुहुन्छ, यहाँलाई पनि दसैँको धेरै धेरै शुभकामना। अब पनि म यहाँलाई नै जोड्न गइरहेको छु। मलाई रिक्वेस्ट, मन्दिरमा सजिन्छन्, महलमा सजिन्छन्, सजिन्छन् केवल भाग्यमानी पत्थरहरू बिजोड भन्नुभएको छ। मेरो आत्मीय मित्र नवीन यात्री सरले, आवाजका धनी, बुलन्द आवाजका धनी नवीन यात्री सरलाई पनि धेरै सम्झेको छु। सधैँ सधैँ मिठो प्रस्तुति सुन्न र हेर्न पाइरहँ भन्नुभएको छ मेरो आदरणीय दाजु दिलबहादुर महरा दाजुलाई मैले दर्शन गरेँ, ढोक गरेँ दाजु, दसैँको धेरै धेरै शुभकामना दिएँ। विष्णु भाइले पनि हेर्दैछन्, विष्णु भाइलाई पनि दसैँको धेरै धेरै शुभकामना दिन चाहन्छु। अब भने म लोचन फुलको थुङ्गा सरलाई जोड्न गइरहेको छु, उहाँको रिक्वेस्ट आइपुगेको छ। नवीन सर, मैले जोड्न मिलेन सर, माफ गर्नुहोला। लोचन सर, मैले जोड्न मिलेन, कान्ट ब्रिङ लोचन फुलको थुङ्गा अन क्यामेरा भन्नुभएको छ। मैले कसैलाई जोड्न मिलिरहेको छ सर? सायद मेरोमा नै समस्या हुनुपर्छ कि के हो सर, जोड्न मिलिरहेको छैन लोचन सर, फेरि पनि यहाँलाई ट्राई गरिरहेको छु। This is already a guest in broadcast भन्नुभएको छ। लोचन सर जोड्न मिलिरहेको छैन, फेरि एकचोटि लाइभबाट बाहिरिएर फेरि भित्रिनु होला, फेरि म जोड्ने कोसिस गर्नेछु। कसैलाई मैले जोड्न सकेको छैन, माफ गर्नु होला। यदि यहाँहरूसँग रचना छन् भने यहाँहरूको रचना पठाउनु होला, म यहाँहरूको रचनालाई मेरो आवाजमा वाचन गर्ने कोसिस गर्नेछु। बिचमा मैले कोसिस गर्नेछु, यहाँलाई जोड्ने पनि कोसिस गर्नेछु। यदि यहाँहरू तयारी अवस्थामा हुनुहुन्छ र यहाँसँग रचना तयारी अवस्थामा छ भने प्लिज मलाई पठाइदिनु होला, म यहाँका रचना मेरो आवाजमा वाचन गर्नेछु। फेरि पनि नयाँ धेरै सर्जकहरू जोड्नु भएको छ, यहाँहरूलाई पनि विजयादशमीको हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु। स्वदेश तथा विदेशमा रहनुहुने सबै सबै आदरणीय दाजुभाइ, दिदीबहिनी, आमा बुवा सबै सबैमा विजयादशमीको धेरै धेरै शुभकामना। दुर्गा भवानीले यहाँहरूको घर परिवारमा सुख शान्ति छाओस्, मनमा सुख शान्ति छाओस्, सधैँभरि सुखी रहनुहोला, खुसी रहनुहोला। मलाई रचना पठाइदिनु होला, म यहाँहरूको रचना नै वाचन गर्नेछु। यदि मिल्छ भने मलाई गजल नै पठाइदिनु होला। अहिलेसम्म मैले यहाँहरूको रचना देखेको छैन। तबसम्मको लागि एउटा गजल फेरि यहाँहरूमा राख्नेछु। त्यसपछि यहाँहरूको दल साई ठकुरीजी आउनुभएको छ, हार्दिक नमन सम्पूर्ण साहित्य मनुमा भन्दै झमक भण्डारी भाइले पनि हेर्दैछन्, धेरै धेरै धन्यवाद। यहाँहरूलाई पनि दसैँको धेरै धेरै शुभकामना। यहाँहरूले एउटा सेयर गरिदियो भने पक्कै पनि हाम्रो आवाज र हाम्रा रचना देश तथा विदेशमा छरेर बस्नुभएका सम्पूर्ण माझ पुग्नेछ। यहाँहरूलाई मैले अनुरोध गरेँ। फेरि मैले भएन लोचन सर, भएन, हाम्रो स्पन्दन पेजबाट पनि यहाँले रिक्वेस्ट पठाउनु भएको थियो, यसलाई पनि मैले जोड्न सकेन, माफ गर्नुहोला। आज सायद प्रविधिले मलाई साथ दिएन, मैले जोड्न सकिरहेको छैन। यहाँहरूको गजल मलाई पठाइदिनु होला, म वाचन गर्नेछु। अब भने मैले पुनः एउटा गजल यहाँहरूमा राख्न चाहेँ। सिरिया जस्तै भयो सुडान जस्तै भयो, सिरिया जस्तै भयो सुडान जस्तै भयो, यो जिन्दगी युद्धको मैदान जस्तै भयो। सिरिया जस्तै भयो सुडान जस्तै भयो, सिरिया जस्तै भयो सुडान जस्तै भयो, यो जिन्दगी युद्धको मैदान जस्तै भयो। हजारौँ पीडा अनि त्रासले त्रसित यो मन, हजारौँ हजारौँ पीडा अनि त्रासले त्रसित यो मन, हरियाली हराएको रेगिस्तान जस्तै भयो, हरियाली हराएको रेगिस्तान जस्तै भयो, यो जिन्दगी युद्धको मैदान जस्तै भयो। तिम्रा स्पर्शले कुल्चिएका डोब पनि, तिम्रा स्पर्शले कुल्चिएका डोब पनि यो छातीमा नमेटिने निशान जस्तै भयो। तिम्रा स्पर्शले कुल्चिएका डोब पनि यो छातीमा नमेटिने निशान जस्तै भयो, यो जिन्दगी युद्धको मैदान जस्तै भयो। जो आउँछन् सजिलै खुसी भएर जान्छन्, जो आउँछन् सजिलै खुसी भएर जान्छन्, अरे जो आउँछन् सजिलै खुसी भएर जान्छन्, तिम्रो मन पनि खेलौनाको दोकान जस्तै भयो।
जो आउँछन् सहजै खुसी भएर जान्छन्, तिम्रो मन पनि खेलाउनको दोकान जस्तै भयो, सिरिया जस्तै भयो, सुडान जस्तै भयो, यो जिन्दगी युद्धको मैदान जस्तै भयो। वर्षौँदेखि घर बनाउने मेरो सपना पनि, वर्षौँदेखि नवीन सर, लोचन सर, वर्षौँदेखि घर बनाउने मेरो सपना पनि, वर्षौँदेखि घर बनाउने मेरो सपना पनि देश बनाउनेहरूको उखान जस्तै भयो। वर्षौँदेखि घर बनाउने मेरो सपना पनि, वर्षौँदेखि घर बनाउने मेरो सपना पनि देश बनाउनेहरूको उखान जस्तै भयो, सिरिया जस्तै भयो, सुडान जस्तै भयो, यो जिन्दगी युद्धको मैदान जस्तै भयो, यो जिन्दगी युद्धको मैदान जस्तै भयो। धन्यवाद। यहाँहरूमाझ मैले मेरो आफ्नै गजल वाचन गरेर सुनाएँ। उत्तम शर्मा दर्शन सरले मलाई निहाल्दै हुनुहुन्छ काभ्रे पाँचखालबाट। उत्तम सर, यहाँलाई पनि स्वागत गरेँ। विजयादशमीको हार्दिक मङ्गलमय शुभकामना दिन चाहे। दर्शन नमस्कार भन्दै हुनुहुन्छ। यसै गरी अर्जुनजीले हेर्दै हुनुहुन्छ, अर्जुनजीलाई पनि दसैँको धेरै धेरै शुभकामना। पदम थापाजीले हेर्दै हुनुहुन्छ, अनिता तामाङजीले हेर्दै हुनुहुन्छ, यहाँलाई पनि दसैँको धेरै धेरै शुभकामना। चन्द्रकला भट्टराईजीले हेर्दै हुनुहुन्छ, यहाँलाई पनि दसैँको शुभकामना। ज्ञान प्रसाद शर्माजीले पनि हेर्दै हुनुहुन्छ, यहाँलाई दसैँको धेरै धेरै शुभकामना दिन चाहे। दिपक मुन्फारी सरले हेर्दै हुनुहुन्छ युएसबाट, दिपक सर हजुरलाई पनि दसैँको धेरै धेरै शुभकामना। माफ गर्नुहोला सर, आज मैले जोड्न सकिरहेको छैन, सर्जकलाई लिन सकिरहेको छैन, मेरो प्रविधिले साथ नदिएर होला। मैले सुरुमा एकजना सर्जकलाई जोडेको थिएँ, त्यसपछि कसैलाई पनि मैले जोड्न सकिरहेको छैन। यसै गरी हामीलाई नवीन यात्रीजीले एउटा गजल पठाउनु भएको छ, उहाँको गजल वाचन गर्नेछु। मल्लिका मल्लजीले काठमाडौँबाट हेर्दै हुनुहुन्छ, यहाँलाई पनि दसैँको धेरै धेरै शुभकामना दिन चाहन्छु। जहाँ हुनुहुन्छ खुसी रहनुहोला, सुखी रहनुहोला। दसैँको सम्पूर्ण लाइभ हेरेर बस्नुहुने सबै सबै साहित्य मनहरूलाई, गजले मनहरूलाई, मेरो आवाज र मेरो रचनालाई माया गर्ने, मलाई माया गर्ने सम्पूर्ण सम्पूर्ण सर्जकहरूलाई विजयादशमीको हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु। यहाँहरूको घर परिवारमा सुख शान्ति छाओस्, मनमा सुख शान्ति छाओस्, भगवान्ले सधैँभरि रक्षा गरून्, यही शुभकामना दिन चाहे। अब भने मैले नवीन सरको गजल वाचन गर्नेछु। मैले यहाँलाई जोड्न सकिरहेको छैन। नवीन सर, हजुरको रचना म कहाँ आइपुगेको थियो, सायद सरेर माथि नै पुग्यो होला। नवीन सरको, नवीन यात्री कुशल कार्यक्रम सञ्चालक मिठो आवाजका धनी नवीन यात्री सरको एउटा गजल मेरो आवाजमा मैले कतिको न्याय दिन सक्छु उहाँको गजललाई सुनेर साथ दिनुहोला। नवीन सर, आवाजले न्याय दिएन भने पनि माफी चाहिए। बाहुन चाहिन्छ, दमाई चाहिन्छ, कामी चाहिन्छ। बाहुन चाहिन्छ, दमाई चाहिन्छ, कामी चाहिन्छ। म मान्छे हुँ, मलाई मर्दा यिनै मलामी चाहिन्छ। बाहुन चाहिन्छ, दमाई चाहिन्छ, कामी चाहिन्छ। म मान्छे हुँ, मलाई मर्दा यिनै मलामी चाहिन्छ। बा होचोमा बसेर शिर निहुराउनु होला, बा होचोमा बसेर शिर निहुराउनु होला। सर्वहाराका नेता हुन्, यिनलाई सलामी चाहिन्छ। बा होचोमा बसेर शिर निहुराउनु होला, बा होचोमा बसेर शिर निहुराउनु होला। सर्वहाराका नेता हुन्, यिनलाई सलामी चाहिन्छ। म मान्छे हुँ, मलाई मर्दा यिनै मलामी चाहिन्छ। धनी मानी पो अस्पताल जान्छन् उपचार गर्न, धनी मानी पो अस्पताल जान्छन् उपचार गर्न, धनी मानी पो अस्पताल जान्छन् उपचार गर्न। यहाँ धनी मानी पो अस्पताल जान्छन् उपचार गर्न। हामी गरिब हौँ बा, हामीलाई त धामी चाहिन्छ। हामी गरिब हौँ बा, हामीलाई त धामी चाहिन्छ। म मान्छे हुँ, मलाई मर्दा यिनै मलामी चाहिन्छ। सर्वहाराका नेता हुन्, यिनलाई सलामी चाहिन्छ। बा को पो फाटेको कोटमा जीवन सकिन्छ। बाको पो फाटेको कोटमा जीवन सकिन्छ। बाको पो फाटेको हो, बाको पो फाटेको कोटमा जीवन सकिन्छ। मेरा बाको पो फाटेको कोटमा जीवन सकिन्छ। छोरालाई त महँगो लुगा जुत्ता दामी चाहिन्छ। छोरालाई त महँगो लुगा जुत्ता दामी चाहिन्छ। सर्वहाराका नेता हुन्, यिनलाई सलामी चाहिन्छ। म मान्छे हुँ, मलाई मर्दा यिनै मलामी चाहिन्छ। सुखमा हुर्किएकाहरूले जिन्दगी कहाँ बुझ्छन् र। नवीन सर आभारी रहे। सुखमा हुर्केकाहरूले सुन्नुहोला नवीन सरका गजलका शेरहरू। सुखमा हुर्केकाहरूले जिन्दगी कहाँ बुझ्छन् र। हो, सुखमा हुर्केकाहरूले जिन्दगी कहाँ बुझ्छन् र। मान्छे बन्न जिन्दगीमा ठक्कर र सुनामी चाहिन्छ। मान्छे बन्न जिन्दगीमा ठक्कर र सुनामी चाहिन्छ। छोरालाई त महँगो लुगा जुत्ता दामी चाहिन्छ। हामी गरिब हौँ बा, हामीलाई त धामी चाहिन्छ। दुनियाँलाई निरोगी बनाउन डाक्टर पढायो, दुनियाँलाई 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 निरोगी बनाउन डाक्टर पढायो, दुनियाँलाई निरोगी बनाउन डाक्टर पढायो, अब उसको गुजारा चल्न पनि बिरामी चाहिन्छ। दुनियाँलाई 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 निरोगी बनाउन डाक्टर पढायो, दुनियाँलाई निरोगी बनाउन डाक्टर पढायो, अब उसको गुजारा चल्न पनि बिरामी चाहिन्छ, अब उसको गुजारा चल्न पनि बिरामी चाहिन्छ। बाहुन चाहिन्छ, दमाई चाहिन्छ, कामी चाहिन्छ, म मान्छे हुँ, मलाई मर्दा मलामी चाहिन्छ। बा भुचोमा बसेर शिर निहुराउनु होला, सर्वहाराका नेता हुन्, यिनलाई सलामी चाहिन्छ, सर्वहाराका नेता हुन्, यिनलाई सलामी चाहिन्छ। नवीन यात्री सर, सलाम गरे यहाँका यी गजलका शेरहरूलाई। साँच्चै पढ्दा पढ्दै भावुक पनि बने, मनमा एक किसिमको तरङ्ग जोस पनि आयो। वास्तवमै हाम्रो समाज, हाम्रो देश र हाम्रो देशका नेताहरू कतातिर गइरहेका छन् अझै बुझ्न सकेका छैनौँ। हामी गरिब जनताले, हामी मर्दा हामी मलामी चाहिन्छ र पनि त भेदभाव भइरहेको छ, थिचो मिचो भइरहेको छ। नवीन यात्री सर, धेरै धेरै धन्यवाद दिन चाहन्छु। यी दमदार गजलका शेरहरू पढ्ने एउटा अवसर दिनुभयो। यहाँको मिठो आवाजमा सुन्न पाएको भए झन् सुनमा सुगन्ध हुने थियो। मेरो आवाजमा मैले यहाँका गजलका शेरलाई पढ्ने जमर्को गरेँ। कतिको न्याय दिन सके सकेन यहाँहरूले मूल्याङ्कन गर्नुहोला। पक्कै पनि मैले यहाँका गजललाई न्यायपूर्ण तरिकाले वाचन गर्न सकेँ होला, सकेन होला, माफ गर्नुहोला कुनै कमी कमजोर भएछ भने। थुप्रैले हामीलाई निहालिरहनु भएको छ। यहाँहरू सबैप्रति हार्दिक नमन गर्न चाहन्छु। यहाँहरूलाई फेरि पनि दसैँको धेरै धेरै शुभकामना दिन चाहन्छु। यहाँको मिठो आवाज शैलीले मन नै लोभ्याउँछ सर भन्नुभएको छ नवीन सरले। धेरै धेरै धन्यवाद दिन चाहन्छु सर। सुरज बास्कोटाजीले हेर्दै हुनुहुन्छ, रूपा मगरजीले हेर्दै हुनुहुन्छ, यहाँलाई पनि दसैँको धेरै धेरै शुभकामना दिन चाहेँ मैले। रामदेव आहा सुन्दर गजल भन्नुभएको छ रामदेव भाइले। यसै गरी लोचन फुलको थप्काले वाउ भन्नुभएको छ। बुद्धजीले हेर्दै हुनुहुन्छ, करुणा थापाजीले हेर्दै हुनुहुन्छ, यहाँहरूलाई पनि धेरै धेरै शुभकामना। बाबु परदेशीजीले हेर्दै हुनुहुन्छ। मैले कति लाइभ हेरेर बस्नु होला देख्न सकिने होला, यहाँको आवाज, यहाँको नाम लिन सकिने होला, माफ गर्नुहोला। लाइभ हेरेर बस्नुहुने र हामीलाई निहालिरहनुहुने, हाम्रो कार्यक्रमलाई कमेन्ट गर्नुहुने, सेयर गर्नुहुने सबैलाई हृदयदेखि नै आभारी हुँदै यो मन ओछ्याएर नै स्वागत गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। अब भने म सर्जकका रचना नै लिनेछु। लोचन सर, मलाई गजल पठाउनु होला, म यहाँको गजललाई वाचन गर्नेछु। अहिलेसम्म मैले कुनै सर्जकको रचना फेरि भेट्न सकेको छैन, सायद माथि माथि सरिसकेको हुनुपर्छ। मैले माथि पनि सारिरहेको छु, देख्न सकिरहेको छैन। हिमाल श्रेष्ठजीको गजल देखेँ भर्खरै मात्र। हिमाल श्रेष्ठजीको गजल वाचन गर्न गइरहेको छु। हिमाल श्रेष्ठजी कहाँ हुनुहुन्छ, कहाँबाट हुनुहुन्छ, जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, यहाँलाई दसैँको धेरै धेरै शुभकामना दिन चाहे। यहाँका गजलका शेरहरू यसरी सुरु हुन्छन्। परदेशीलाई नआउँछ दसैँ नआउँछ तिहार, परदेशीलाई नआउँछ दसैँ नआउँछ तिहार, सम्झेर ल्याउँदा यो चाड पर्व रुवाउँछ बेकार, सम्झेर ल्याउँदा यो चाड पर्व रुवाउँछ बेकार। सायद लयमा लेख्नु भएको होला हिमाल श्रेष्ठ सर, माफ गर्नुहोला, मैले यहाँको गजललाई लयबद्ध रूपमा वाचन गर्न सकिनँ होला। परदेशीलाई नआउँछ दसैँ नआउँछ तिहार, सम्झेर ल्याउँदा यो चाड पर्व रुवाउँछ बेकार, कहिले देशको त कहिले परदेशको सेवामा, कहिले देशको त कहिले परदेशको सेवामा, हिसाब गर्दा दसैँ नमानेको वर्षौँ भयो 11। कहिले देशको त कहिले परदेशको सेवामा, कहिले देशको त कहिले परदेशको सेवामा, हिसाब गर्दा दसैँ नमानेको वर्ष भयो 11, हिसाब गर्दा दसैँ नमानेको वर्ष भयो 11। हेसाइले भन्ने गीतमा सधैँ 40 पारी रमाउन, हेसाइले भन्ने गीतमा सधैँ जस्तै 40 पारी रमाउन, अब नफर्किने गरी घरदेश जाने गर्दैछु विचार, अब नफर्किने गरी घरदेश जाने गर्दैछु विचार। आमाको चोली घरको छानो फेरौँला भन्थे, आमाको चोली घरको छानो फेरौँला मान्थे भन्थे, आमाको चोली घरको छानो फेरौँला भन्थे, पुरा नै नभई यसै पो तुइयो सपना ती हजार, पुरा नै नभई यसै पो तुइयो सपना ती हजार। छोराको जुनी लिएर जन्मे धिक्कार छ मलाई, छोराको जुनी लिएर जन्मे धिक्कार छ मलाई, छोराको जुनी लिएर जन्मे धिक्कार छ मलाई, माता पिताको लागि सकिन भन्न श्रवण कुमार, माता पिताको लागि सकिन भन्न श्रवण कुमार, माता पिताको लागि सकिन भन्न श्रवण कुमार।
हिम श्रेष्ठ तनहुँबाट हाल अफ्रिकाबाट भन्नुभएको छ। सरी, मैले उहाँको नाम सुरुमा चाहिँ गल्ती उच्चारण गरेँ कि हिम श्रेष्ठ तनहुँबाट हुनुहुन्छ, हाल अमेरिकामा हुनुहुन्छ, परदेशमै हुनुहुन्छ। हिम श्रेष्ठज्यू, यहाँलाई पनि दसैँको धेरै धेरै शुभकामना। यो मार्मिक गजलको लागि निकै आभारी रहे। परदेशमै हुनुहुन्छ, जहाँ हुनुहुन्छ सुखसँग रहनुहोला, खुसीसँग रहनुहोला। यहाँलाई पनि दसैँको धेरै धेरै शुभकामना दिन चाहे। यहाँको गजललाई मैले लयबद्ध गजललाई त्यति राम्रो गजल वाचन गर्न सकेन, माफ गर्नुहोला। अब भने म अर्को सर्जकको गजल वाचन गर्नेछु। मलाई गजल पठाउने सर्जक लोचन फुलको थुङ्गा, लोचन फुलको थुङ्गा सरको गजल यहाँहरूले गजल पठाउनु भएको होला, सायद गजल सरेर माथि नै पुगिसकेको होला, मैले यहाँको गजल देख्न सकिरहेको छैन। माफ गर्नुहोला, यदि सबैको गजल मैले वाचन गर्न सकिनँ भने पनि माफ गर्नुहोला। भोलि दसैँको दिन हो, टिका निधारभरि टिका, कानभरि जमरा लगाएर आमा बुवाको आशीर्वाद, आफन्तको आशीर्वाद, ठुला बडाको आशीर्वाद लिने दिन हो। अफसोस हामी परदेशीहरू विगतका दसैँहरू सम्झेर बस्न विवश हुन्छौँ। स्वदेशमै रहनुहुने सबैलाई दसैँको फेरि पनि शुभकामना। रमाउनुहोला खुसीसँग, निधारभरि टिका लगाउनुहोला, कानभरि जमरा लगाउनुहोला। यहाँलाई फेरि पनि दसैँको शुभकामना दिँदै यो बसाइमा लोचन फुलको थुङ्गा, स्पन्दनका एउटा बलियो खम्बा, उहाँको गजलका शेरहरू मेरो आवाजमा म वाचन गर्न गएको छु। तिमलाई किन हो कलेजी पठाउन मिल्दैन, तिमलाई किन हो यो कलेजी पठाउन मिल्दैन, तिमलाई किन हो कलेजी पठाउन मिल्दैन, सागर होइन है तिमी नदी पठाउन मिल्दैन। तिमलाई किन हो यो तिमलाई किन हो कलेजी पठाउन मिल्दैन, सागर होइन है तिमी नदी पठाउन मिल्दैन। तिमीले चाहे जस्तै चाहना नहुन सक्छ मेरा, तिमीले चाहे जस्तै चाहना नहुन सक्छ मेरा, तिमीले चाहे जस्तै चाहना नहुन सक्छ मेरा, अनि पो रङ्गिन जिन्दगी पठाउन मिल्दैन। तिमीले चाहे जस्तै चाहना नहुन सक्छ मेरा, अनि पो रङ्गिन जिन्दगी पठाउन मिल्दैन। तिमीलाई किन हो कलेजी पठाउन मिल्दैन, सागर होइनौ तिमी नदी पठाउन मिल्दैन। तन होइन मन थाकोस् भेट्न आउँछु तिमीलाई, तन होइन मन थाकोस् भेट्न आउँछु तिमीलाई प्रिया, तन होइन मन थाकोस् भेट्न आउँछु तिमीलाई, के गरौँ म बनेर प्यासी पठाउन मिल्दैन। तिमीले चाहे जस्तै चाहना नहुन सक्छ मेरा, अनि पो रङ्गिन जिन्दगी पठाउन मिल्दैन। तन होइन मन थाकोस् भेट्न आउँछु तिमीलाई, के गरौँ म बनेर प्यासी पठाउन मिल्दैन। सागर होइन है तिमी नदी पठाउन मिल्दैन। पीडा सहने बानी परेको छ मेरो आज भोलि। नवीन सर, लोचन सर, पीडा, लोचन सरको शेर सुन्नुहोला। पीडा सहने बानी परेको छ मेरो आज भोलि, पीडा सहने बानी परेको छ मेरो आज भोलि, उसै त म घायल सुनामी पठाउन मिल्दैन। क्या बात। पीडा सहने बानी परेको छ मेरो आज भोलि, पीडा सहने बानी परेको छ मेरो आज भोलि, उसै त म घायल सुनामी पठाउन मिल्दैन, उसै त म घायल सुनामी पठाउन मिल्दैन। के गरौँ म बनेर प्यासी पठाउन मिल्दैन। फुलको थुङ्गाबाट झर्ने रहर रहरै भो, फुलको थुङ्गाबाट झर्ने रहर रहरै भयो, फुलको थुङ्गाबाट झर्ने रहर रहरै भो, फुलको थुङ्गाबाट झर्ने रहर रहरै भो, पागल प्रेमीहरूको सूची पठाउन मिल्दैन। फुलको थुङ्गाबाट झर्ने रहर रहरै भो, पागल प्रेमीहरूको सूचीबाट पठाउन मिल्दैन। तिमीलाई किन हो कलेजी पठाउन मिल्दैन, सागर होइन है तिमी नदी पठाउन मिल्दैन, सागर होइन है तिमी नदी पठाउन मिल्दैन। धन्यवाद लोचन फुलको थुङ्गा सर, यो मिठो गजलको लागि, निकै प्रेमिल गजलको लागि। तिमीलाई किन हो कलेजी पठाउन मिल्दैन, सागर होइन तिमी नदी पठाउन मिल्दैन। निकै मिठो दमदार गजल, प्रेमिल गजल मनमा बस्यो, मुटुमा बस्यो। धेरै धेरै धन्यवाद दिन चाहन्छु लोचन फुलको थुङ्गा सरलाई यो मिठो गजलको लागि। वाउ भन्नुभएको छ। डम्बर नेपालीजीले हेर्दै हुनुहुन्छ, प्रकाश फुयालजीले हेर्दै हुनुहुन्छ, सबिन्द्र कुमारजीले हेर्दै हुनुहुन्छ, सबैलाई एकदमै बसन्तजीले हेर्दै हुनुहुन्छ, सुदूरपश्चिम नेपाल अछाम भनेर उहाँले पनि हेर्दै हुनुहुन्छ आइडीबाट, उहाँलाई पनि दसैँको धेरै धेरै शुभकामना दिन चाहन्छु। अन्जान मगरजीले गजब हिमलाल श्रेष्ठ सर भन्नुभएको छ, निकै मिठो थियो उहाँको पनि।
लोचन सरले वाउ भन्नुभएको छ। राजुजीले हेर्दै हुनुहुन्छ, उहाँलाई पनि दसैँको धेरै धेरै शुभकामना दिन चाहन्छु। अब भने म यहाँकै गजल लिने कोसिस गरिरहेको छु, हेरौँ मलाई अझै गजल आइपुगेको छैन। यदि कसैले गजल पठाएर माथि सरिसकेको छ भने शिलाजीले हेर्दै हुनुहुन्छ, रामप्रसादजीले हेर्दै हुनुहुन्छ, प्रकाशजीले हेर्दै हुनुहुन्छ, राम देउबा भाइले हेर्दै हुनुहुन्छ, यसै गरी अन्य अन्य धेरै धेरै सर्जकहरूले हामीलाई हेरिरहनु भएको छ। एक प्रसादजीले हेर्दै हुनुहुन्छ, उहाँलाई पनि दसैँको धेरै धेरै शुभकामना। हेरेर साथ दिनुहुने, सुनेर साथ दिनुहुने सबैलाई दसैँको धेरै धेरै शुभकामना दिन चाहन्छु। आहा भन्नुभएको छ नवीन सरले, निकै मिठो गजल पढ्न पाएछ एकदम आएर। सागर आलमजीले हेर्दै हुनुहुन्छ, सागरजीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। जुन बहादुर मगरजीले हेर्दै हुनुहुन्छ, जाकु डिसीजीले हेर्दै हुनुहुन्छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। दसैँको शुभकामना दिन चाहन्छु। मगर बाबुजीले हेर्दै हुनुहुन्छ, उहाँलाई पनि दसैँको शुभकामना दिन चाहन्छु। नारायणजीले हेर्दै हुनुहुन्छ, मिनबहादुर खत्रीजीले हेर्दै हुनुहुन्छ, यहाँलाई पनि दसैँको शुभकामना। यसै गरी साबुल जीले हेर्दै हुनुहुन्छ, दसैँको शुभकामना दिन चाहन्छु साबुलजी हजुरलाई पनि, सोमजीलाई पनि दसैँको शुभकामना। सबैलाई दसैँको धेरै धेरै शुभकामना दिन चाहन्छु। सबैका कमेन्टहरू, सबैको नाम लिन सकिन होला, माफ गर्नुहोला। बिजोड प्रस्तुति भन्नुभएको छ नवीनजीले, धेरै धेरै धन्यवाद। दिनेश खड्का बाबुले हेर्दैछन्, दिनेश बाबु तिनलाई पनि दसैँको शुभकामना दिन चाहन्छु। जीवन लामाजीलाई पनि शुभकामना। टेक बहादुर परियारजीलाई पनि दसैँको धेरै धेरै शुभकामना। शिला देवाजीलाई, शिलाजीलाई पनि दसैँको शुभकामना। गजल आइपुगेको छ, स्पन्दनबाट एउटा गजल आइपुगेको छ। यो गजल मैले वाचन गर्ने गएको छु, उहाँको गजल मेरो आवाजमा। शर्मिला श्रेष्ठजीको, भैँसेपाटी ललितपुरकी स्रष्टा शर्मिलाजीको गजल मेरो आवाजमा, हाल प्रवासबाटै हुनुहुन्छ। उहाँको गजलहरू यसो सुरु हुन्छन्। शिलाजीका गजलका शेरहरू। दसैँ नजिकिँदा नयन आँसु बगाइरहन्छ, दसैँ नजिकिँदा नयन आँसु बगाइरहन्छ, चाडपर्व आउँदा आफ्नै घर सजाइरहन्छ। दसैँ नजिकिँदा नयन आँसु बगाइरहन्छ, चाडबाड आउँदा आफ्नै घर सम्झाइरहन्छ। रमाइला बितेका पलहरू आउँछन् सम्झना, रमाइला बितेका पलहरू आउँछन् सम्झना, रमाइला बितेका पलहरू आउँछन् सम्झना। सन्तान ती सम्झिँदा झनै मन झस्काइरहन्छ, सन्तान ती सम्झिँदा झनै मन झस्काइरहन्छ, चाडपर्व आउँदा आफ्नै घर सम्झाइरहन्छ। चित्त बुझाउनु सिवाय उपाय छैन यहाँ, चित्त बुझाउनु सिवाय उपाय छैन यो बेला, चित्त बुझाउनु सिवाय उपाय छैन यो बेला। रनी अशान्ति मस्तिष्क छटपटाइरहन्छ, सन्तान ती सम्झिँदा झनै मन झस्काइरहन्छ। कोही त कम भयो कि ठान्यो भयावह स्थिति। माफ गर्नुहोला, यहाँको गजल टाइपिङ गर्दाखेरि बिचमा अक्षर छुट्टिएर आएको छ, त्यसर्थमा पनि मैले प्रश्न वाचन गर्न सकिरहेको छैन। कोही त कम भयो कि, केही त कम भयो कि ठाने यहाँ भए भयो स्थिति। फेरि फेरि पाजी कोरोना दोहोऱ्याइरहन्छ, धिक्का धम्काइरहन्छ, फेरि पाजी कोरोना दोहोऱ्याइरहन्छ, धम्काइरहन्छ। हार खानुहुन्न भन्छन् हृदय कुनै हालतमा, हार खानुहुन्न भन्छन् हृदय कुनै हालतमा। आगो सलाम रमाउने आशा पर्खाइरहन्छ, आगो सलाम रमाउने आशा पर्खाइरहन्छ। शर्मिला श्रेष्ठजीको गजल मैले वाचन गर्दै गर्दै उहाँका अक्षरहरू बिचमा छुट्टिएर आएको छ, टाइपिङ छुट्टिएर आएको छ, सायद फन्ट नमिलेर होला, त्यसर्थमा पनि उहाँको गजललाई मैले प्रष्ट वाचन गर्न सकेन, माफ गर्नुहोला यसको लागि। निकै मिठो गजल लेख्नु भएको थियो, एकदमै प्रवासमै हुनुहुन्छ, यहाँलाई पनि दसैँको धेरै धेरै शुभकामना दिन चाहन्छु। पवन कार्कीजीले सम्पूर्णमा नमन साथै बडा दसैँको शुभकामना भन्नुभएको छ। पवनजी हजुरलाई पनि बडा दसैँको धेरै धेरै शुभकामना दिन चाहन्छु। रमेश जोशीजीले हेर्दै हुनुहुन्छ, यहाँलाई पनि दसैँको धेरै धेरै शुभकामना। दीप सागर सर भर्खरै मात्र जोडिनु भएको छ, साहित्यिक नमन सम्पूर्णमा साथै बडा दसैँको शुभकामना भन्नुभएको छ। दीप सर हजुरलाई पनि धेरै धेरै शुभकामना दिन चाहन्छु। आज जोड्न मिलेन सर, आज एकदमै प्रविधिले साथ दिएन, जोड्न मिलिरहेको छैन, फेरि पनि म जोड्ने कोसिस गरिरहेको छु। दीप सागर सरको मलाई रिक्वेस्ट आइपुगेको छ, कसैलाई जोड्न सकेन सर। दीप सर आज जोड्न मिलिरहेको छैन, मैले रिक्वेस्ट आउँछ तर जोड्दाखेरि क्यामेरा नै आउनु हुँदैन, जोड्न मिलिरहेको छैन, अप्सनमा नै सायद कुनै कमी कमजोरी भयो होला। अब भने अन्जान मगर निश्चलजीको एउटा गजल मकहाँ आइपुगेको छ, उहाँको गजल मेरो आवाजमा वाचन गर्न गइरहेको छु। कर्णाली प्रदेश जाजरकोटका सर्जक हुनुहुन्छ अन्जान मगर निश्चल। उहाँका गजलका शेरहरू यसरी सुरु हुन्छन्। उपहार स्वरूप दसैँलाई पैसा पठाउनु छ, उपहार स्वरूप दसैँलाई पैसा पठाउनु छ, उपहार स्वरूप दसैँलाई पैसा पठाउनु छ, थोरै भए नि प्रिया कमाई पैसा पठाउनु छ। उपहार स्वरूप दसैँलाई पैसा पठाउनु छ, थोरै भए नि प्रिया कमाई पैसा पठाउनु छ। थाहा छ घर व्यवहार धान्न सजिलो छैन, थाहा छ घर व्यवहार धान्न सजिलो छैन, बरु यता एक छाक नखाई पैसा पठाउनु छ। थाहा छ घर व्यवहार धान्न सजिलो छैन, बरु यता एक छाक नखाई पैसा पठाउनु छ, थोरै भए पनि प्रिया पैसा पठाउनु छ। परदेशमा पैसा फल्ने बोट छैन टिप्नलाई, परदेशमा पैसा फल्ने बोट छैन टिप्नलाई, परदेशमा पैसा फल्ने बोट छैन टिप्नलाई, दुई चार पैसा जोगाई पैसा पठाउनु छ, दुई चार पैसा जोगाई पैसा पठाउनु छ। देख्नु त देखिन्छ नि सहर किन्ने सपना, देख्नु त देखिन्छ नि सहर किन्ने सपना, देख्न त देखिन्छ नि सहर किन्ने सपना हो, देख्न त देखिन्छ नि सहर किन्ने सपना, सारा यी सपना उडाई पैसा पठाउनु छ। देख्न त देखिन्छ नि सहर किन्ने सपना, देख्न त देखिन्छ नि सहर किन्ने सपना, सारा यी सपना उडाई पैसा पठाउनु छ, बरु यता एक छाक नखाई पैसा पठाउनु छ। ऋणको ब्याज नमान्नु यो महिना दसैँ, ऋणको ब्याज नमाग्नु यो महिना दसैँ, ऋणको ब्याज सायद साहुलाई भन्यो होला, ऋणको ब्याज नमाग्नु यो महिना दसैँ, मनाउनु छ साहु दाई पैसा नपठाउनु। ऋणको ब्याज नमाग्नु यो महिना दसैँ, ऋणको ब्याज नमाग्नु यो महिना दसैँ, मनाउनु छ साहु दाई पैसा पठाउनु छ, मनाउनु छ साहु दाई पैसा पठाउनु छ, दुई चार रुपियाँ जोगाई पैसा पठाउनु छ। अन्जान सागर निश्चलजीका गजलका मार्मिक शेरहरू मेरो आवाजमा वाचन गरे। सायद उहाँका गजलका शेरहरूलाई मैले उति न्याय दिन सकिनँ होला, माफ गर्नुहोला। धेरै सर्जकहरूले यसमा हामीलाई हेरिरहनु भएको छ, निहालिरहनु भएको छ। आज प्रविधिले हामीलाई बिल्कुलै साथ दिएन, कसैलाई पनि जोड्न सकेन। प्रविधिसँग कसो के लाग्छ र चाहेर पनि यहाँहरूलाई जोड्न सकेन। यहाँहरूको आवाजमा शुभकामना सुन्ने र यहाँहरूकै गजल सुन्ने ठुलो धोको थियो, तर समय र नेटले साथ दिएन, माफ गर्नुहोला। फेरि पनि म यहाँहरूकै रचना वाचन गर्न गइरहेको छु। मलाई स्पन्दनकै पेजबाट एउटा गजल आइपुगेको छ, म त्यही नै वाचन गर्न गइरहेको छु। लोचन सर माथि नै सरिसकेको छ, रचनाहरू धेरै माथि सरिरहेका छन्। म रचना नै खोजिरहेको छु। जति पनि हामीले हेरेर बस्नुहुने सबै सबै साहित्य मनहरूलाई हृदयदेखि नै आभारी हुँदै धन्यवाद दिन चाहन्छु। परदेशी राजा लामाजीले हेर्दै हुनुहुन्छ, दीप सागरजीले हेर्दै हुनुहुन्छ, सूर्यजीले हेर्दै हुनुहुन्छ, रामकुमारजीले हेर्दै हुनुहुन्छ, भरतजीले हेर्दै हुनुहुन्छ, हरिकुमारजीले हेर्दै हुनुहुन्छ, केशर मगरजीले हेर्दै हुनुहुन्छ, महेन्द्रजीले हेर्दै हुनुहुन्छ। यहाँ सबै सबैलाई दसैँको धेरै धेरै शुभकामना दिन चाहन्छु। जहाँ हुनुहुन्छ, जस्तै अवस्थामा हुनुहुन्छ, सुखीसँग रहनुहोला, खुसीसँग रहनुहोला। लक्ष्मीजीले हेर्दै हुनुहुन्छ, यहाँलाई पनि दसैँको धेरै धेरै शुभकामना दिन चाहन्छु। लक्ष्मीजी, आज समयले साथ दिएन, प्रविधिले साथ दिएन, जोड्न सकिरहेको छैन। अब भने म अर्को सर्जकको रचना वाचन गर्न गइरहेको छु। त्यसपछि यहाँहरूमा आज मैले मेरै आफ्नो एउटा गजल सुनाउने कोसिस गर्नेछु। हाम्रो स्पन्दको पेजबाट नै मलाई गजल आइपुगेको थियो, माथि नै सरिसकेको छ, माफ गर्नुहोला, आज कसैलाई जोड्न सकिरहेको छैन। मलाई धेरै रिक्वेस्ट आइसकेका छन्, रिक्वेस्ट आएर पनि मैले जोड्ने सकिरहेको छैन, प्रविधिले आज साथ दिएको छैन। वासुदेव दनुवारजीको, सिन्धुलीका सर्जक वासुदेव दनुवारजीको एउटा गजल आइपुगेको छ। उहाँको गजल मेरो आवाजमा। आज भोलि छुराको भन्दा कुराको प्रहार हुन्छ, आज भोलि छुराको भन्दा कुराको प्रहार हुन्छ, दुनियाँको सामु स्वार्थी प्रेम सारा संसार हुन्छ। आज भोलि छुराको भन्दा कुराको प्रहार हुन्छ, दुनियाँको सामु स्वार्थी प्रेम सारा संसार हुन्छ। सक्दिन भन्छन् छुट्टिएर बस्न एकछिन पनि, सक्दिन भन्छन् छुट्टिएर बस्न एकछिन पनि, सक्दिन भन्छन् छुट्टिएर बस्न एकछिन पनि, मनमा एउटा सोच भित्रभित्रै मुटुमा मार हुन्छ, मनमा एउटा सोच भित्रभित्रै मुटुमा मार हुन्छ। तिरस्कार सहेर पनि माया गरेको छु उसैलाई, तिरस्कार सहेर पनि माया गरेको छु उसैलाई, तिरस्कार सहेर पनि माया गरेको छु उसैलाई, आफ्नै निधार फोडेर यहाँ समाचार हुन्छ, आफ्नै निधार फोडेर यहाँ समाचार हुन्छ, दुनियाँको सामु स्वार्थी प्रेम सारा संसार हुन्छ। क्षतिपूर्तिको माग उठाउँछन् सरकारमा खोजी क्षतिपूर्तिको माग उठाउँछन्, सरकारमा खोजी क्षतिपूर्तिको माग उठाउँछन्, सरकारमा खोजी जानी जानी यहाँ चोखो मायाको व्यापार हुन्छ, जानी जानी यहाँ चोखो मायाको व्यापार हुन्छ। मनमा एउटा सोच भित्र भित्रै मुटुमा मार हुन्छ, तिमी बिना चल्दैन ढुकढुकी भन्नेले पनि आज, तिमी बिना चल्दैन, तिमी बिना चल्दैन ढुकढुकी भन्नेले पनि आज, तिमी बिना चल्दैन ढुकढुकी भन्नेले पनि आज, नजिक चाहेर केही हुँदैन हजुर सबै बेकार हुन्छ, नजिक चाहेर केही हुँदैन हजुर सबै बेकार हुन्छ, जानी जानी यहाँ चोखो मायाको व्यापार हुन्छ, जानी जानी यहाँ चोखो मायाको व्यापार हुन्छ। बासु दनुवार सिन्धुलीका सर्जकले पठाउनु भएको यो मिठो गजल मेरो आवाजमा वाचन गरे। धेरै धेरै धन्यवाद दिन चाहन्छु बासु दनुवारजीलाई। यहाँलाई दसैँको धेरै धेरै शुभकामना। साहित्यमा लागेका यहाँका यात्रा निरन्तर अगाडि बढिरहोस्, यहाँको कलम निरन्तर चलिरहोस्, शुभकामना दिन चाहन्छु यहाँलाई। इन्द्र कुमारजीले हेर्दै हुनुहुन्छ, सोम कुमारजीले हेर्दै हुनुहुन्छ, मैना बुढाजीले हामीलाई निहाल्दै हुनुहुन्छ, यहाँलाई पनि दसैँको धेरै धेरै शुभकामना। अन्जान मगरजीले पनि हेर्दै हुनुहुन्छ, मेरो गजल त माथि नै सरेछ सर भन्नुभएको छ। अन्जान मगरजी, हजुरको गजल मैले वाचन गरिसकेँ, सायद यहाँले सुन्नु भएन कि अन्जान मगरजीको गजल मैले वाचन गरिसकेँ, मलाई सायद यहाँले सुन्नु भएन कि मैले वाचन गर्न, यहाँको गजल मैले पक्कै पनि वाचन गरेको मलाई चाहिँ फिल भइरहेको छ। अब भने मैले अर्को एकजना सर्जकको गजल सर जोड्नु होला भन्नुभएको छ दीप सागर सरले। सर आज जोड्न मिलेन दीप सर, माफ गर्नुहोला। मैले लाख कोसिस गरेँ यहाँहरूलाई जोडेर यहाँहरूको आवाजमा मिठो रचना सुन्ने निकै ठुलो धोका थियो। दसैँको शुभकामनाको गुच्छा र मनका आवाज सुन्ने चाहना हुँदाहुँदै पनि आज मैले जोड्न सकिरहेको छैन। प्रविधिले आज साथ दिएन। सायद मैले स्पन्दनको पेजबाट नै लाइभ आउनु पर्ने थियो, मैले पेजभित्र नगइकन मेरै आइडीबाट स्पन्दनको पेज खोलेर लाइभ आएको कारणले गर्दा मैले जोड्न सकेको छैन होला। सुरुमा एकजना सर्जकलाई मात्र जोड्न सकेको थिएँ। यो असुविधा हुन गएकोमा म यहाँहरूमा क्षमा माग्न चाहन्छु। यहाँहरू सबैलाई दसैँको धेरै धेरै शुभकामना दिन चाहन्छु। अब भने मेरो एउटा गजल यहाँहरूमाझ राख्न गइरहेको छु, सुनेर साथ दिनुहोला। मेरो आवाज कस्तो सुनिरहेको छ एकपटक मलाई प्रतिक्रिया दिनुहोला। यदि आवाज सुनिरहेको छ भने मैले यहाँहरूमाझ मेरो गजल राख्नेछु। सबैलाई मैले नमन गरिरहेको छु, सबैलाई मैले सम्झिरहेको छु। नाम सबैको लिन सकिने होला, माफ गर्नुहोला। यो बसाइमा अब भने मेरै आवाजमा एउटा मेरो गजल राख्न चाहन्छु। थुप्रै नयाँ नयाँ सर्जक जोडिनु भएको छ। चित्रजी जोड्नु भएको छ, डुकु मायाजीले हेर्दै हुनुहुन्छ, सहदेवजीले हेर्दै हुनुहुन्छ। यसै गरी सन्ध्या ठकुरी मेरो प्यारो बुनुले पनि हेर्दैछन्। बुनु तिमीलाई पनि दसैँको धेरै धेरै शुभकामना। जहाँ छौ जस्तो अवस्थामा छौ खुसी रहनु, सुखी रहनु, दसैँको शुभकामना दिन चाहन्छु। सुशीला घिसिङजीले हेर्दै हुनुहुन्छ, यहाँलाई पनि दसैँको धेरै धेरै शुभकामना। सीताराम ओलीजीले हेर्दै हुनुहुन्छ, सीतारामजी यहाँलाई पनि दसैँको धेरै धेरै शुभकामना दिन चाहन्छु। कान्छाजीले हेर्दै हुनुहुन्छ, नेत्रजीले हेर्दै हुनुहुन्छ, सबैलाई दसैँको शुभकामना दिँदै यो बसाइमा अब भने मेरो एउटा गजल यहाँहरूमा आज कस्तो सुनिन्छ प्रतिक्रिया दिन नबिर्सनु होला। यदि यहाँलाई मनपर्छ भने एउटा लाइक, कमेन्ट र सेयर गरेर हाम्रो आवाजलाई संसारभर छरिएर रहेका सर्जकहरू नेपाली मन मुटुसम्म पुर्याउन सहयोग गरिदिनु होला, यही अनुरोध गरेँ। मेरा गजलका सेयर जिन्दगी नेटले साथ दिएन। लोचन सर मलाई जानकारी गराउनु होला सर, मेरो आवाज सुनिरहेको छ, बिचमा नेट रोकिएको भान भइरहेको थियो मलाई। यदि मेरो आवाज सुनिरहेको छ भने म मेरो गजल राख्न गइरहेको छु। राजकुमारजी जोडिनु भएको छ, यहाँलाई पनि धेरै धेरै स्वागत छ। मेरा गजलका शेरहरू यसरी सुरु हुन्छन्। जिन्दगी सजिलो छैन, कठिनमा बस्नुपर्छ। जिन्दगी सजिलो छैन, कठिनमा बस्नुपर्छ, जहाँ आकाश ओढेर जमिनमा बस्नुपर्छ। जिन्दगी सजिलो छैन, कठिनमा बस्नुपर्छ, जहाँ आकाश ओढेर जमिनमा बस्नुपर्छ। सरकार मैले यति त सोध्न पाउँछु होला नि, सरकार मैले यति त सोध्न पाउँछु होला नि, सरकार मैले यति त सोध्न पाउँछु होला नि, कहिलेसम्म कर्णालीले तुइनमा बस्नुपर्छ। सरकार मैले यति त सोध्न पाउँछु होला नि, कहिलेसम्म कर्णालीले तुइनमा बस्नुपर्छ। जिन्दगी सजिलो छैन, कठिनमा बस्नुपर्छ, जहाँ आकाश ओढेर जमिनमा बस्नुपर्छ। तिमी कसैको कारण अग्लिएका हौ ख्याल गर्नु, तिमी कसैको कारण अग्लिएका हौ ख्याल गर्नु हो, तिमी कसैको कारण अग्लिएका हौ ख्याल गर्नु, छतले पनि अग्लो हुन दलिलमा बस्नुपर्छ। तिमी कसैको कारण अग्लिएका हौ ख्याल गर्नु, छतले पनि अग्लो हुन दलिलमा बस्नुपर्छ। जिन्दगी सजिलो छैन, कठिनमा बस्नुपर्छ, जहाँ आकाश ओढेर जमिनमा बस्नुपर्छ। चौतारो जस्तो होइन यो दिल थकान मेटाउने, शेर सुन्नुहोला लोचन सर। चौतारो जस्तो होइन यो दिल थकान मेटाउने, चौतारो जस्तो होइन यो दिल थकान मेटाउने, बस्नेहरूले पनि यहाँ यकिनमा बस्नुपर्छ। चौतारो जस्तो होइन यो दिल थकान मेटाउने, बस्नेहरूले पनि यहाँ यकिनमा बस्नुपर्छ। जिन्दगी सजिलो छैन, कठिनमा बस्नुपर्छ, जहाँ आकाश ओढेर जमिनमा बस्नुपर्छ। यसकारण मैले एक्लै बस्ने निधो गरेको हुँ। अन्तिम शेर। यसकारण सावित्राजी आउनु भएको छ। सावित्राजी शेर सुनाएँ मैले यहाँलाई, कल्पनाजी हेर्दै हुनुहुन्छ, सावित्राजी हेर्दै हुनुहुन्छ। अन्तिम शेरमा छु म। जिन्दगी सजिलो छैन, कठिनमा बस्नुपर्छ, जहाँ आकाश ओढेर जमिनमा बस्नुपर्छ। यसकारण मैले एक्लै बस्ने निधो गरेको हुँ, यसकारण मैले एक्लै बस्ने निधो गरेको हुँ, कसैको हुन त कसैको अधीनमा बस्नुपर्छ। यसकारण मैले एक्लै बस्ने निधो गरेको हुँ, कसैको हुन त कसैको अधीनमा बस्नुपर्छ। जिन्दगी सजिलो छैन, कठिनमा बस्नुपर्छ, जहाँ आकाश ओढेर जमिनमा बस्नुपर्छ। चौतारो जस्तो होइन यो दिल थकान मेटाउने, चौतारो जस्तो होइन यो दिल थकान मेटाउने, बस्नेहरूले पनि यहाँ यकिनमा बस्नुपर्छ, बस्नेहरूले पनि यहाँ यकिनमा बस्नुपर्छ। धन्यवाद। एउटा गजल राखिसके। सावित्राजीलाई पनि दसैँको धेरै धेरै शुभकामना दिन चाहन्छु। उहाँलाई मेरो लाइभमा देख्न पाउँदा निकै आभारी छु। गजलको दुनियाँमा, साहित्यको दुनियाँमा छुट्टै पहिचान बनाइसक्नुभयो कि सावित्राजीलाई जोड्न पाएको भए धेरै आभारी हुने थिए। आज प्रविधिले जोड्न दिइरहेको छैन। अब पनि म ढिलो नगरिकन एकजना सर्जकको गजल वाचन गर्ने गइरहेको छु। सासेजीले एउटा गजल पठाउनु भएको छ, सायद उहाँको गजल माथि सरिसकेको छ। हेर्न शेषकान्त पोखरेल जीको गजल हुनुपर्छ सायद यो। उहाँले गजल भनेर पठाउनु भएको छ, तर मलाई गजल खुलेको छैन सर, माफ गर्नुहोला। यहाँको रचना गजल भनेर पठाउनु भएको छ, खुलेन है, माफ गर्नुहोला। लोचन सर, आवाज प्रश्न सुनिरहेको छ। दीपसागर सर, जोड्न मिलेको छैन, माफ गर्नुहोला। खै किन हो आज प्रविधिले किन साथ दिएन? निकै दुविधामा परेको छु। मैले धेरै पटक खोलेर पनि जोड्न मिलेन, कसैलाई पनि जोड्न मिल्ने अवस्था छैन। ममताजीले हेर्दै हुनुहुन्छ, ममताजीलाई पनि दसैँको धेरै धेरै शुभकामना। मान बुढाजीले हेर्दै हुनुहुन्छ, यहाँलाई पनि दसैँको धेरै धेरै शुभकामना। चन्द्र थापा सर भर्खरै मात्र जोडिनु भएको छ। चन्द्र थापा सरलाई मैले भर्खरै देखेँ, स्पन्दनका एउटा बलियो खम्बा हुनुहुन्छ, मिठो आवाजका धनी, कुशल कार्यक्रम सञ्चालक मेरो आत्मीय मित्र चन्द्र थापाजीलाई पनि दसैँको धेरै धेरै शुभकामना दिन चाहन्छु। मिठो सम्झना सर, माफ गर्नुहोला, मेरो ब्याट्रीले काम गरेन। अब गजल आइपुगेको छ, गजल वाचन गर्न गइरहेको छु। आज प्रविधिले साथ नदिँदाखेरि एकदमै सोचे जस्तै भने जस्तै लाइभ बन्न सकेको छैन, माफ गर्नुहोला यो असुविधाको लागि। मकहाँ एउटा गजल आइपुगेको छ, हामी कार्यक्रमको अन्तिममा छौँ। यो गजल वाचन गर्न गइरहेको छु। लोचन फुलको थुङ्गा सरले गजल फेरि पठाउनु भएको छ। अन्य सर्जकहरूका गजल सायद आयो होला, माथि सरिसकेको छ, मैले जति खोज्दा पनि भेटेन। अब भने म फेरि लोचन सरको गजल वाचन गर्न गइरहेको छु। भएका छन् मात्र यादहरू जतन भएका छन्, भएका छन् मात्र यादहरू जतन भएका छन्, अनि पत्थर उनका सम्झना घन भएका छन्, भएका छन्, भएका छन् मात्र यादहरू जतन भएका छन्, उनी पत्थर उनका सम्झना घन भएका छन्, मात्र यादहरू जतन भएका छन्। उनी पत्थर उनका सम्झना घन भएका छन्। अनगन्ती चोट दियो प्रेमको भीषण झरीले, अनगन्ती चोट दियो प्रेमको भीषण झरीले। सोच्छु अमर प्रेम कहाँ मिलन भएका छन्, सोच्छु अमर प्रेम कहाँ मिलन भएका छन्। उनी पत्थर उनका सम्झना घन भएका छन्। मुटु दुख्छ दुखाउँछ घाउहरू बल्झिएर, मुटु दुख्छ दुखाउँछ घाउहरू बल्झिएर, मुटु दुख्छ दुखाउँछ घाउहरू बल्झिएर, मुटु दुख्छ दुखाउँछ घाउहरू बल्झिएर। किन चोटहरू धरती अनि गगन भएका छन्, किन चोटहरू धरती अनि गगन भएका छन्। सोच्छु अमर प्रेम कहाँ मिलन भएका छन्। कति छ प्रेम छाती चिरी देखाउन मिल्दैन, कति छ प्रेम छाती चिरी देखाउन मिल्दैन, कति छ प्रेम छाती चिरी देखाउन मिल्दैन। उनकै लागि मुटु कलेजो दफन भएका छन्। हो, कति छ प्रेम छाती चिरी देखाउन मिल्दैन, उनकै लागि मुटु कलेजो दफन भएका छन्। कुनै पल फुलको थुङ्गा बिना मर्छु भन्नेहरू, अन्तिम शेर, कुनै पल फुलको थुङ्गा बिना मर्छु भन्नेहरू, कुनै पल फुलको थुङ्गा बिना मर्छु भन्नेहरू कहाँ छन् आज कसको धड्कन भएका छन्। क्या बात, क्या शेरले लुट्यो यार। कुनै पल फुलको थुङ्गा बिना मर्छु भन्नेहरू, कुनै पल फुलको थुङ्गा बिना मर्छु भन्नेहरू कहाँ छन् आज कसको धड्कन भएका छन्, कहाँ छन् आज कसको धड्कन भएका छन्। क्या क्या मिठो, निकै निकै मिठो गजलका शेरहरू वाचन गर्न पाएँ। एकदमै आभारी रहे लोचन फुलको थुङ्गा सरलाई। निकै मिठा मिठा गजल लेख्नुहुन्छ, साहित्यमा छुट्टै पहिचान बनाइसक्नुभएका लोचन फुलको थुङ्गा सरको गजल वाचन गरे। हामीलाई धेरै सर्जकहरूले निहालिरहनु भएको छ, अझै पनि हामीलाई 40-42 जना सर्जकहरूले निहालिरहनु भएको छ। सबै सबै साहित्य मनहरूप्रति, गजले मनहरूप्रति निकै आभारी हुँदै धन्यवाद दिन चाहन्छु। यहाँहरूलाई फेरि पनि म दसैँको धेरै धेरै शुभकामना दिन चाहन्छु। जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, खुसी रहनुहोला, सुखी रहनुहोला। यदि स्वदेशमै हुनुहुन्छ भने आमा बुवा आफन्तको हातबाट निधारभरि टिका, कानभरि जमरा लगाएर असीम प्यार, असीम आशिष माग्नुहोला। यदि प्रवासमै हुनुहुन्छ भने पनि सम्झेर दसैँ मनाउनुहोला। घर परिवारलाई एकल फोन गरेर भए पनि, प्रविधिले दिएको सुविधा लाइभबाटै भए पनि परिवारलाई सम्झिनुहोला, दसैँ मनाउनुहोला, मन अमिलो नबनाउनुहोला। मैले यहाँलाई दसैँको शुभकामना दिएँ। यहाँ जस्तै म पनि वर्षौँदेखि प्रवासमै जीवन बिताइरहेको छु, चाहेर पनि घर जान पाएको छैन। मन त थियो नि परिवारको सँगै दसैँ मनाउने, आमा बुवाको काखमा रमाउने, छोराछोरी श्रीमतीसँगै दसैँ मनाउने, तर अफसोस प्रवासीलाई परदेशीलाई भने जस्तो कहाँ मिल्छ र। श्रोताहरू, अब भने हामी कार्यक्रमको अन्तिम अन्तिममा पुगिसकेका छौँ। मलाई प्रविधिले आज उति साथ दिएन, मेरो ब्याट्री पनि सकिसकेको छ र मैले यहाँलाई जोड्न पनि मिलिरहेको छैन। हामीलाई निहालेर बस्नुहुने, हेरेर साथ दिनुहुने सबैलाई एकदमै आभारी धन्यवाद दिन चाहन्छु। सावित्रा सुवेदीजीले हेर्दै हुनुहुन्छ, गुरुङ र रमेन्द्रजीले हेर्दै हुनुहुन्छ, यहाँलाई पनि धेरै धेरै शुभकामना दिन चाहे। अनिल कान्छोजीले हेर्दै हुनुहुन्छ, अनिलजीलाई पनि दसैँको शुभकामना दिन चाहे। मुतकारी मुसम सालिम गजल पठाउनु भएको छ। मैले यो गजललाई मेरो आवाजमा वाचन गर्न मैले जान्दैन होला। दसैँमा भवानी पूजौँला तिमी म, पिँढैमै बसेर डुलौला झुलौला तिमी म। यो गायनको गजल मैले गायन उठाउन सकेन होला, माफ गर्नुहोला सर्जक। मुतकारी मुसमन सालिम गजल पठाउनु भएको छ, मैले वाचन नै गरेँ, अन्यथा नलिनु होला। दसैँमा भवानी पूजौला तिमी म, दसैँमा भवानी पूजौला तिमी म, पिङैमै बसेर झुलौला तिमी म। उति वाचन उति मिठो आउँदैन है, कोसिस गरिरहेको छु मैले। दसैँमा भवानी पूजौला तिमीमा, पिङैमा बसेरै झुलौला तिमीमा, चिटिक्कै जवानी फिजाइदिनेछु, चिटिकै जवानी फिजाइदिनेछु, चिटिकै जवानी फिजाइदिनेछु, चिटिकै जवानी फिजाइदिनेछु, खुबै मोज मस्ती गरौँला तिमीमा, दसैँमा भवानी पुजौँला तिमीमा। दुवैको कहानी सुटुक्कै मिसेर, दुवैको कहानी सुटुक्कै मिसेर, जमाई गृहस्थी बनाउला तिमीमा। दुवैको कहानी सुटुक्कै मिसेर, जमाई गृहस्थी बनाउला तिमीमा। पुजारी मगाई अगेनो घुमेर, पुजारी मगाई अघिनो घुमेर, पुजारी मगाई अगेनो घुमेर, सँगैमा मजाले सुतौला तिमी र। मिठो मिठो। पुजारी मगाई अगेनो घुमेर, सँगैमा मजाले सुतौला तिमीमा। पुगोस् है भनेको दसैँ यो तिहार, पुगोस् है भनेको दसैँ यो तिहार, प्रसन्नै भएर बसौला तिमीमा। पुगोस् है भनेको दसैँ यो तिहार, प्रसन्नै भएर बसौला तिमीमा। चिसो त्यो हियामा तताइदिनेछु, चिसो त्यो हियामा तताइदिनेछु, चिसो त्यो हियामा तताइदिनेछु, चिसो त्यो हियामा तताइदिनेछु, फलेको लिची झैँ झुकाउला तिमीमा। मिठो। चिसो त्यो हियामा तताइदिनेछु, फलेको लिची झैँ झुगाउला तिमीमा। दसैँमा भवानी पुजौला तिमीमा, पिङैमै बसेर झुलौला तिमीमा, पिङैमै बसेर झुलौला तिमीमा। आहा, दलबहादुर शाहीजीले मेरो आत्मीय मित्रले पठाउनु भएको बहरको गजल वाचन गरे, एकदमै आभारी रहे। निकै प्रेमिल, निकै मिठो, निकै मिठो गजल वाचन गर्ने अवसर दिनुभयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु। दलबहादुर शाहीजी एकदमै मिठो गजल लेख्नुहुन्छ, निकै दमदार गजल लेख्नुहुन्छ। मैले उहाँको बहरको गजललाई मलाई गाउन उति आउँदैन, बहरका गजलहरू गाउन त्यति जान्दैन, जानी नजानी मैले उहाँको गजल गाउने प्रयास गरेँ, मिलेन होला, आवाज मिठो लागेन होला जस्तो लाग्यो, त्यस्तै प्रतिक्रिया दिनुहोला, धन्यवाद दिन चाहन्छु। हामीलाई निहालेर रहनुहुने, हाम्रो कार्यक्रम सुनेर साथ दिनुहुने सबै सबै साहित्य मनहरू, साहित्य मुटुहरूलाई धन्यवाद दिन चाहन्छु। फेरि गजल आइपुगेको छ, म एउटा उहाँको गजल वाचन गर्नेछु। शेषकान्त पोखरेलजीको गजल, अघि पनि उहाँले गजल पठाउनु भएको छ, तर उहाँको लेखाइमा झिसमिस भएर आएको थियो। अब भने म शेषकान्त पोखरेलजीको गजल वाचन गर्न गइरहेको छु। उहाँका गजलका शेरहरू यसरी सुन्नुहुन्छन्। अर्को पाली छुट्टी माग्न बेलैदेखि आउँछु आमा, अर्को पाली छुट्टी माग्न बेलैदेखि आउँछु आमा, यो साल नभए नि अर्को दसैँमा आउँछु आमा। अर्को पाली छुट्टी माग्न बेलैदेखि आउँछु आमा, सोरी, अर्को पाली छुट्टी माग्न बेलैदेखि धाउँछु आमा, अर्को पाली छुट्टी माग्न बेलैदेखि धाउँछु आमा, यो साल नभए नि अर्को दसैँमा आउँछु आमा। दसैँ तिहारमा निधार खाली भएको निकै भयो, दसैँ तिहारमा यो निधार खाली भएको धेरै भयो, दसैँ तिहारमा निधार खाली भएको धेरै भयो। अर्को तिहारमा बहिनीसँग टिका लाउँछु आमा, अर्को तिहारमा बहिनीसँग टिका लाउँछु आमा, यो साल नभए नि अर्को दसैँमा आउँछु आमा। साथी सङ्गीहरूसँग मिली रमाइलो गरेर, साथी सङ्गीहरूसँग मिली रमाइलो गरेर, धेरै पछि नाचेर देउसी गीत गाउँछु आमा, धेरै पछि नाचेर देउसी गीत गाउँछु आमा। अर्को तिहारमा बहिनीसँग टिका लाउँछु आमा। अब त साहुको ऋण पनि तिरेर सकिन लाग्यो आमा, आमा, अब त साहुको ऋण पनि तिरेर सकिन लाग्यो आमा, अब त साहुको ऋण पनि तिरेर सकिन लाग्यो। मेरो बढुवा भएको छ राम्रो पैसा पाउँछु आमा, मेरो बढुवा भएको छ राम्रो पैसा पाउँछु आमा। घर परिवारसँगै बसी गाउँमै केही गरेर, घर परिवारसँगै बसी गाउँमै केही गरेर, घरकै भात खाएर चुहिने छानु छाउँछु आमा।
घर परिवारसँगै बसेर चुइने छानु छाउँछु आमा, धेरै पछि नाचेर देउसी गीत गाउँछु आमा, अर्को तिहारमा बहिनीसँग टिका लाउँछु आमा, अर्को तिहारमा बहिनीसँग टिका लाउँछु आमा। धेरै धेरै धन्यवाद दिन चाहन्छु यो मार्मिक गजलका लागि शेषकान्त पोखरेलजीलाई। पक्कै पनि अर्को दसैँमा घर जानुहोला, आमासँग रमाउनुहोला, बहिनीको हातको टिका लगाउनुहोला, बुवाको हातको टिका लाउनुहोला, घरमै रमाउनुहोला, आँगनमै रमाउनुहोला। यहाँलाई धेरै धेरै शुभकामना दिन चाहन्छु। अब भने हामी कार्यक्रमको बिट मार्ने बेला भइसकेको छ। कार्यक्रमको अन्तिम अन्तिममा छौँ। आज प्रविधिले हामीलाई जोड्न दिएन। आज नवरात्रिको दिन, नवदुर्गा भवानीले यहाँहरू सबैको रक्षा गरून्, भगवान्ले यहाँहरूको मनोकाङ्क्षा पुरा गरून्। दसैँको यहाँहरूलाई लाख लाख शुभकामना दिन चाहन्छु। जहाँ हुनुहुन्छ खुसी रहनुहोला, सुखी रहनुहोला, मन अमिलो नबनाउनुहोला। प्रवासमै हुनुहुन्छ भने पनि मन अमिलो नबनाउनुहोला, सम्झेर दसैँ मनाउनुहोला। यहाँलाई धेरै धेरै शुभकामना दिन चाहन्छु। कार्यक्रमको बिट मार्ने बेला भइसकेको छ। धेरैले हामीलाई निहालिरहनु भएको छ, सबैको नाम लिन सकिन होला, माफ गर्नुहोला। अब भने कार्यक्रमलाई मैले बिट मार्नै पर्ने हुन्छ। यहाँका गजल मैले देख्न सकेको छैन। हरिलाल शर्माजीको कविता पठाउनु भएको छ। हरि सर, सायद मैले कविता वाचन गर्न जान्दैन कि, र पनि म यहाँको कविता आएको छ, म वाचन गर्ने कोसिस गर्छु। गजल यहाँको फेरि गजल, यहाँको कविता माथि माथि सर्यो, मैले पिन गर्न खोजिरहेको थिएँ हरि सर, यहाँको कवितालाई मैले पिन गर्न सकेन, माफ गर्नुहोला सर। मेरो आवाजमा यहाँको कविता मैले वाचन गर्न सकेन। पक्कै पनि अर्को बसाइमा यहाँकै आवाजमा यहाँको दमदार कविता हामी सुन्नेछौँ। यहाँलाई दसैँको धेरै धेरै शुभकामना। हरिश जोशीजीले हेर्दै हुनुहुन्छ, यहाँलाई शुभकामना दिन चाहन्छु। उमेश मल्लजीले हेर्दै हुनुहुन्छ, यहाँलाई पनि दसैँको धेरै धेरै शुभकामना दिन चाहन्छु। लोचन सरले मार्मिक स्पर्श मर्म स्पर्शी भन्नुभएको छ, निकै मन छोएको थियो। कल्पु जोशी बहिनीले हेर्दैछन्, कल्पु बहिनी तिमीलाई पनि दसैँको धेरै धेरै शुभकामना। आज हाम्रो पालो नआउने नै हो भन्नुभएको छ। हरि सर माफ गर्नुहोला सर, मैले आज कसैकोलाई पनि जोड्न मिलेको छैन सर। प्रविधिले आज मलाई साथ दिएको छैन, धेरैको रिक्वेस्ट आइपुग्यो छ, तर मैले कसैलाई जोड्न सकिरहेको छैन। सायद मैले पेजबाट लाइभ आएको हुनाले मैले जोड्न सकेको छैन होला। मैले स्पन्दनको पेजलाई खोलेर पेजबाट आएको भए मैले जोड्न सक्थेँ, तर मैले आज पेजमा गएर लाइभ आएँ, त्यसर्थमा पनि जोड्न सकिनँ होला। मलाई यस्तो भान भइरहेको छ, कसैलाई पनि जोड्न सकेको थिएन मैले, माफ गर्नु होला सर। अर्को बसाइमा पक्कै पनि यहाँलाई जोड्नेछौँ, यहाँलाई यहाँकै आवाजमा हामी गजल सुन्नेछौँ। लोचन सर मलाई जानकारी गराउनु होला, समयले कतिको बिट मारेको छ, मैले बिट मार्नै पर्ने हुन्छ। समय हाम्रो बसमा छैन, समयको बसमा हामी दौडिनुपर्छ। समयले बिट मारिसकेको छ, अब भने मैले कार्यक्रमलाई टुङ्ग्याउनै पर्ने हुन्छ। जति सर्जकका मैले रचनाहरू वाचन गर्न सकेँ उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। जति सर्जकहरूले मलाई रचना पठाउनु भएको थियो उहाँको रचना मैले वाचन गर्न सकेन, कविता गजलहरू वाचन गर्न सकेन होला, माफ माग्न चाहन्छु, यहाँहरूले माफ गर्नुहोला। कार्यक्रम स्पन्दनलाई माया गर्नुहोला, यसरी नै सधैँभरि माया गरिरहनुहोला। पक्कै पनि यहाँहरूसँग हामी जोडिनेछौँ, यहाँहरूको आवाजमा यहाँहरूको रचना अर्को वर्षमा हामी सुन्नेछौँ। जाँदा जाँदै विजयादशमीको हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु। यो बसाइबाट म कार्यक्रम प्रस्तोता अमर खड्का ओजेल पस्छु। हस्त नमस्ते, विजयादशमीको धेरै धेरै शुभकामना।